Discussion on शिरोशूल with its management भन्ने टपिकमा चाहिँ आज विस्तृत सम्भाषा गर्न गइरहेको छु र बिस्तारै हामी रिफरेन्स अनुसार र हाम्रो प्र्याक्टिस अनुसार के के भइरहेछ शिरशूल म्यानेजमेन्टमा त्यो चाहिँ हामी डिस्कस गर्दै गर्छौँ है। ल, हामी सर्वप्रथम चाहिँ अब शिरशूलको कुरा गर्दाखेरि सबभन्दा पहिला अब शिरको डिफिनेसन हुनु पऱ्यो, थाहा हुनु पऱ्यो होइन। अब शिर भनेर के बुझ्छौ शिरको डिफिनेसन हुँदाखेरि? जस्तै अब हामीलाई क्वेसन के सोध्छ भन्दाखेरि अब what is शिरोरोग होइन, write short note about तिम्रो अर्धाभेदक, त्यसरी सोधिदिन्छ क्या होइन। र शिरोशूल मात्र लेख्यो भने त्यसमा तिम्रो 2 मार्क छ भने अलिकति कम मार्क पाउँछौ क्या, कम मार्क पाउने चान्स हुन्छ। तर शिरको डिफिनेसन पनि लेखिदियो भने अलिकति राम्रो इमेज जान्छ क्या त्यो पेपरप्रति। अनि शिरको चाहिँ डिफिनेसन लेख्यो भने रिफरेन्स अनुसार होइन, त्यसरी शिरको पनि डिफिनेसनमा जान्छ। त्यसपछि शूलको पनि डिफिनेसन लेखिदियो भने झन् उत्तम। त्यसपछि शिरशूलको डिफिनेसन लेख्ने होइन, त्यसपछि म्यानेजमेन्टतिर जाने। त्यसरी तिम्रो 10 मार्कको क्वेसनमा चाहिँ राम्रोसँग सेक्योर गर्न सकिन्छ क्या। त्यस्तै हामी अब शिरको डिफिनेसन जाँदाखेरि हामी संहिता थ्रु नै जान्छौँ। अब प्राणभृत्तानां यत्र आश्रिता सर्वेन्द्रियाणि च यद उत्तम अङ्गानां शिरस्तद अभिधीयते है। यहाँ शिरको चाहिँ एकदम राम्रो डिफिनेसन दिएको पाइन्छ है। जहाँ प्राण चाहिँ अधिष्ठित हुन्छ र सर्व इन्द्रिय, जहाँ हाम्रो सेन्स अर्ग्यानहरू हुन्छ नि, जहाँ हाम्रो पर्सेप्सन रियली चाहिँ एउटा प्रज्ञा भन्ने कुरा हुन्छ, जुन हामी सेन्सले हेर्छौँ, सेन्सले स्पर्श गर्छौँ, त्यो कुरा चाहिँ गएर अल्टिमेटली गएर त्यसको चाहिँ पिक्चराइज भएर जान्छ होइन, एउटा डिसिसन भएर जान्छ। हाम्रो जुन प्रदेशमा त्यस्तो हुन्छ र हाम्रो अङ्गको पनि उत्तम अङ्ग छ, त्यसलाई चाहिँ हामी शिर भनेको चाहिँ शास्त्रअनुसार रेफरेन्स भनेर पाइन्छ। अब त्यस्तै अर्को अब शिरको डिफिनेसन भइसकेपछि अब हामी बुझ्छौँ कि शिरोरोग भनेको के हो क्या, अनि त्यसपछि शिरोशूलमा जान्छौँ। अब शिरोरोग भनेर के बुझ्छौँ? सिम्पली शिरोरोग, शिरमा लाग्ने रोग होइन। अब शिरोरोग भनेको मेनली चाहिँ तिम्रो शिरशूल भनेर बुझिन्छ होइन, जति पनि छ होइन। त्यो टिका थाहा छ तिमीलाई, शिरोरोग भनेको शिरशूल भनेर बुझिन्छ भनेर? त्यो टिका पढेको थिएन होइन। शिरोरोग शब्दस्य शूल एव रुजाकरे वृत्तत्वात् भनेर छ कि चक्रपाणिको टिका छ। अब यो कुन सन्दर्भमा आएको छ त्यो पनि हामी डिस्कस गर्नेवाला छौँ। त्यस्तै अब माधव निदान मधुकोश टिकामा चाहिँ शिरोरोग शब्देन शिरोगत शूल रूपा शिरोरुजा अभिधीयते है। मतलब शिरोरोग भनेर होइन शिरोशूललाई जेनरली बुझिन्छ के होइन। त त्यो कुन सन्दर्भमा आएको छ होइन, शिरोरोग भनेर शिरोशूल भन्ने त्यो चाहिँ कुन सन्दर्भमा आएको छ त्यो चाहिँ हामी संहिता थ्रु अब बुझ्न प्रयास गर्छौँ है। यहाँ चाहिँ शिरोरोगको निदान दिएको छ। अब यसमा चाहिँ डिफ्रेन्ट निदानहरू छ क्या शिरोरोगको। अनि यहाँ चाहिँ सन्धारनाथ, दिवास्वप्नाथ, रात्रो जागरणाथ है, मदात, उच्चै भाष्यात, अपशयात, प्रागवात, अति जस्ता त्यो रजोधुमहरू कुराहरू छ, हिमपातात भनेर छ क्या। मतलब यो कुराहरूले डिफ्रेन्ट इन्भाइरोमेन्टल एक्सपोजर तथा तिम्रो आहारहरू कुरा गऱ्यो भने गुरु अम्ल हरित आदिनाम अतिशीत अम्बु सेवनाथ भनेर डिफ्रेन्ट आहार विहारको कुराहरू छ क्या होइन। अनि त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी डाइरेक्ट लास्ट श्लोकमा गएर हेर्छौँ। वात आदय कहाँ छ यहाँ? वात आदय प्रकुप्यन्ति शिरस्य अस्र च दुष्यति तत् शिरसि जायन्ते रोगा विविध लक्षण भनेर छ के। अब शिरोरोग कसरी हुन्छ त्यो कुरा चाहिँ यहाँ गरेको पाइन्छ। अनि यहाँ चाहिँ पहिलो कुरा के बुझ्नुपर्छ भन्दाखेरि पुरै श्लोक पढ्दाखेरि वात आदय प्रकुप्यन्ति भनेर छ के। मतलब यो निदानहरूले अल्टिमेटली गएर दोषलाई नै तिम्रो दूषित गर्ने हो होइन, प्रकोप गर्ने हो। र त्यहाँ चाहिँ के शिरमा भएको जुन अस्त्र छ, अस्त्र भनेर रगत, रगतलाई चाहिँ दूषित गर्छ क्या। मतलब विशेषतया रगतमा गएर रक्त प्रदोष विकार भनेर बुझ्न सकिन्छ यसमा शिरोरोग भनेको। यो इन्ट्रान्समा सोधिदिन सक्छ होइन, अस्त्र कुन कुरा दूषित हुन्छ होइन। यसका लागि हामी अब पछि गएर रक्त प्रदोष विकार भएपछि शिराभेद कसरी काम गर्छ त्यो कुराको लागि यो सम्प्राप्ति चाहिँ इम्पोर्टेन्ट हामी ठान्न सक्छौँ। र त्यसपछि तत् शिरसी जायन्ते शिरोरोग विविध लक्षण होइन। त्यस्तै अब यसपछि टाइप्सको कुराहरू छ, ठिक छ। अब जुन क्लासिफिकेसन जो हामी कमेन्ट्री हेरेको थियौँ, यो कमेन्ट्रीमा जाऊँ। जुन कमेन्ट्री हामी हेरेको थियौँ है, शिरो रोग शब्देन शिरोगत शूल रूपा शिरोरुजा अभिधीयते, यस्तो छ के। अब मोडर्नमा हेऱ्यो भने होइन, शिरोगत रोग सेरिब्रल पाल्सी होइन, तिम्रो जति पनि शिरोगत रोगहरू विद्रधि छ होइन, तिम्रो यो जति इन्फेक्सन छ, हाइड्रोसेफालीहरू छ होइन, त्यसपछि क्रानियल नर्भ डिसअर्डरहरू छ, त्यो सबै शिरोरोग अन्तर्गत नै आउँछ हैन, मरण अनुसार हेऱ्यो भने। तर यहाँ चाहिँ शूललाई मात्र लिएको छ हैन। त्यो कुरा हामी बुझ्न सक्छौँ कि मतलब शिरोरोगलाई शूल मात्र किन लिएको छ। कुरा चाहिँ कस्तो छ भन्दाखेरि जब क्लासिफिकेसन गर्छ चरकजीले, सब क्लासिफिकेसन गर्छ त्यति बेला चाहिँ त्यो दोषको आधारमा मुख्यतः पाँचवटा क्लासिफिकेसन गरेको पाइन्छ, वातज, पित्तज, कफज, सन्निपातज र कृमिज। त्यति बेला चाहिँ उहाँले कमेन्ट्री लेखेको छ चक्रपाणिले, 15 देखि 21 नम्बरको कमेन्ट्री रहेछ यो हैन। हेरिहालौँ 15 को 21। अब यहाँ छ शिरोरोग शब्दस्य शूल एव रुजाकरे वृत्तत्वात् के। अब यो कुन अधिकरणमा भनेको त्यो कुरा हामी बुझ्नुपर्छ के है। अब यहाँ चाहिँ के छ भन्दाखेरि क्लासिफिकेसन गरेको पाइन्छ। जस्तै के छ भन्दाखेरि यहाँ चाहिँ उपवासात अभिघातात विरेका बमनम बमनाथ अति वमन विरेचन, यानि पञ्चकर्मको जो उपद्रव हुन्छ, हाम्रो बस्तीको उपद्रवमा पनि शिरोशूल भनेर पाइन्छ हैन। बाष्प सेक भय त्रास हैन, यिनीहरू चाहिँ वात शिरोरोगको निदानमा दिएको छ के हो। त त्यो सन्दर्भमा चाहिँ जति बेला अधिकरण चाहिँ जब हाम्रो दोष अनुसार क्लासिफिकेसनको आउँछ त्यति बेला चाहिँ शिरोरोग शब्दस्य शूल एवं रुजाकरे वृत्तत्वात् भनेर चक्रपाणिको कमेन्ट्री पाइन्छ। मतलब के हो भन्दाखेरि त्यति बेला चाहिँ शिरोरोगको चाहिँ शिरशूल भनेर बुझ्ने, जति बेला वात शिरोरोग, पित्त शिरोरोग, कफ शिरोरोग, सन्निपात शिरोरोग, त्यति बेला जो कुरा हुन्छ त्यति बेला चाहिँ शिरोशूल भनेरै बुझ्ने। तर के छ भन्दाखेरि शिरोरोग भनेको चरकले चाहिँ शूललाई मात्र ग्रहण गरेको पाइँदैन। जस्तै अब यहाँ हेर्छौँ हामी श्लोक यहाँ हेर्छौँ, अर्धाभेदको वा स्यात् सर्व वा रुज्यते शरीर प्रतिसाय मुखा नासा अक्षि कर्ण रोग शिरोभ्रमा अर्दित शिरस कम्प गल मन्य हनुग्रह विविधा च अपरे रोगा वातादि कृमि सम्भवा है। मतलब यहाँ के बुझ्यो भने अर्धाभेदको पनि कुरा गरेछ, यो होइन कि चरकले पाँचवटा शिरोरोगको मात्र कुरा गरेछ हैन। मतलब दोष अनुसारले पाँचवटा शिरोरोग चाहिँ डिभिजन भएको पाइन्छ, तर चरकले चाहिँ अर्धाभेदको पनि वर्णन गरेको पाइन्छ हैन। त्यसपछि अरू शङ्खको पनि गरेको पाइन्छ हैन। त्यसपछि अरू अरू रोगहरू छ हैन, तिनीहरू पनि वर्णन गरेको पाइन्छ। तर के छ भने डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ वर्णन गरेको पाइन्छ। यो चाहिँ हामी यहीँ हेरिहाल्छौँ, 17 अध्यायमै हेरिन्छ हैन अर्धाभेदको कुराहरू। त्यस्तै अरू अरू छन् जुन के भन्छ हाम्रो शङ्खक रोगहरू छन् हैन। त्यसपछि के भन्छ एउटा सूर्यावर्त छ हैन, अनन्तवातहरू छ हो। त तिनीहरू चाहिँ हामी सिद्धि स्थानतिर हेर्न सक्छौँ। मतलब के छ भन्दाखेरि सुश्रुत होस् या चरक होस्, सबैले चाहिँ शिरोरोगलाई चाहिँ विस्तृत वेले व्याख्या गरेको पाइन्छ है। तर त्यही हो, स्थानअनुसार फरक फरक ठाउँमा चाहिँ फरक फरक किसिमको वर्णन छ। अब चाहिँ हामी नेक्स्टमा जान्छौँ। यो हामी भइसक्यो। अब यहाँ सर्वशिरो, यहाँ कमेन्ट्री हेर्न सक्छौँ हामी, सर्वशिरो रोगेषु रक्तदुष्टि दर्शयति। मतलब सबै शिरोरोगमा चाहिँ रक्तदुष्टि चाहिँ एक किसिमको विशेष विशेष कुरा चाहिँ हेर्न सक्छौँ के है। त्यो कुरा चाहिँ यो कमेन्ट्रीबाट थाहा हुन्छ। अब यही कुरा अङ्ग्रेजीमा लेखिदिएको हो होइन। त्यस्तै अब जब हामी अब यसको के छ भन्दाखेरि चिकित्सा जब हामी के भन्छ चिकित्सा जब पढ्छौँ त्यसमा चाहिँ हामी के गर्छौँ, हेतु विपरीत चिकित्सा, त्यसपछि व्याधि विपरीत चिकित्सा, उभय विपरीत चिकित्सा, डिफ्रेन्ट काइन्डको चिकित्सा हुन्छ। त चिकित्सा म्यानेजमेन्ट गर्ने बेलामा हामी चाहिँ के गर्छौँ भन्दाखेरि प्रोसेस वाइज जान्छौँ, हेतु हेर्छौँ। जस्तै हामी अहिले हेतुको बारेमा डिस्कस गऱ्यौँ, वेग धारणले हुन्छ होइन, त इन्भाइरोमेन्टल फ्याक्टरले हुन्छ होइन, डिफ्रेन्ट फ्याक्टरहरूले हुन्छ के, अनि अकाल शयनले हुन्छ, दिवा स्वप्नले हुन्छ होइन। त त्यो कुराहरू हामी चाहिँ अलिकति विस्तृत यो किन लेखेको भन्दाखेरि त्योहरू अलरेडी छ के, त्यसैले यो कुराहरू यहाँ चाहिँ निदानमा पनि दिएको छ। जस्तै अब वेग धारणको कुरा थियो, अब वेग धारणको कुरा यहाँ छ के, अब पक्वाशय शिरस शूलम वात वर्चो अपरिवर्तनम हैन, पिण्डको उद्देष्टन अधमानम पुरुषे स्यात् विधारिते, मतलब पुरुषको वेग धारण गर्यो भने हैन र वातको वेग धारण गर्यो भने हैन, जुन फ्ल्याटस भन्छ त्यस कारण के हुनसक्छ, शिरोशूल हुनसक्छ। जुन हामी वेग धारणको कुरा गर्छौँ, जब हामी वेग धारण जब के भन्छ इक्जाममा हामी लेख्छौँ के श्लोक लेखिदियौँ, वेग धारण त्यहाँ पनि छ होइन, तर हामी यो कुरा लेखिदियो भने पुरुषको वेग, वातको वेग, त्यसपछि हामी छप्तुको वेगले कारणले पनि हुन्छ, मूत्रको वेग धारण गर्ले पनि हुन्छ, सन्दर्भहरू पाइन्छ के हाम्रो डिफ्रेन्ट ब्याग धारण गर्दाखेरि सन्दर्भहरू पाइन्छ। हो त त्यसरी लेख्यो भने नि अलिकति तिमीहरू बढी मार्क पाउन सक्छौ के। त त्यस्तै अब अकाल शयन भन्ने हेतुमा पाउँछ हैन। त्यस्तै अब संहितामा के पाउँछ भन्दाखेरि ग्रीष्म वर्जयेषु कालेषु दिवा स्वप्नात् प्रकोप्यत श्लेष्म पित्ते दिवा स्वप्न रतस्य दिवा तस्मात् तेषु न शस्यते मेदस्विन स्नेह नित्य श्लेष्म श्लेष्म रोगिन। अब के छ भन्दाखेरि सुत्ने पनि कुरा छ के। अब के छ भन्दाखेरि हाम्रो शास्त्रमा के भन्छ भने ग्रीष्म वर्जयेषु, ग्रीष्म ऋतु बाहेक अरू ऋतुमा सुत्नु हुँदैन हैन। तर त्यसको पनि इन्डिकेसन छ, यदि त्यो श्लेष्म प्रधान पुरुष छ भने हैन, र श्लेष्म युक्त व्याधिहरू छ हैन, र मेदस्वी छ हैन, मोटो खाटो छ, त्यस्तो मान्छेले दिवा स्वप्न गर्यो भने त पनि उसलाई यहाँ रातो हामी हेर्न सक्छौँ शिरोशूल चाहिँ हुनसक्छ हैन, त अर्धाभेदक हुनसक्छ, यहाँ हामी हेर्न सक्छौँ। त कुरा के छ भन्दाखेरि हैन, जब हामी पेसेन्टको हिस्ट्री लिन्छौँ त्यति बेला चाहिँ दिवा स्वप्न गइरहेको छैन र अहिले हामी चाहिँ हेर्दाखेरि सबैको सेडेन्टरी लाइफस्टाइल छ हैन, त त्यो हिस्ट्री पनि सोध्न जरुरी छ हैन। कुन ठेगान उसको सुताइको गडबडीको कारण मात्र शिरोशूल पनि हुनसक्छ हैन। जति बेला पनि माइग्रेन माइग्रेन भनेर आउँछ क्या पेसेन्ट ओपिडीमा, तर शिरोशूल भनेको ब्रोड स्पेक्ट्रम हो क्या, त्यसमा चाहिँ धेरै डिजिजहरू इन्क्लुडेड हुन्छ है। त्यसपछि अब एउटा अब निदानको कुरा भइहाल्यो हैन। निदानमा पनि अब डिजिज पनि निदान हुन्छ क्या, कुनै डिजिजको कारणले शिरोरोग हुने क्या आयुर्वेदमा। त्यस्तै वातज प्रतिशयमा चाहिँ निस्तोर शङ्खयोस् तथा शङ्ख प्रदेशमा चाहिँ तोदवत वेदना हुन्छ, मतलब प्रिकिङ टाइप अफ पेन हुन्छ हैन। अब तिमीहरू जुन हेतु लेख्छौ नि अथवा डिजिजहरू लेखिदिने, वातज प्रतिशयमा पनि शिरोरोग हुन्छ, हेतुहरूमा लेखिदियो भने डिजिज स्पेसिफिक गरिदियो भने मार्कले बढी पाउँछौ, 5 मार्कमा दिएको हुन्छ, तर तिम्रो श्लोक हुन्छ त्यति मात्र लेख्यो भने तिमीले के त्यस्तो राम्रो लेख्यौ कि तिमीलाई 5 मार्कमा 5 मार्कै पाउँछ क्या। त्यस कारण चाहिँ तिमीले रोगहरूको पनि नाम लेखिदियो भने तिमीलाई चाहिँ के हुन्छ भन्दाखेरि अलि बढी तिमीले के भन्छ अरे मार्क पाउन सक्छौ। त्यस्तै यहाँ अर्को 2 नम्बरको श्लोकमा रहेको छ मन्यास्तम्भ शिरोशूल अर्दितम अर्धाभेदको इन्द्रियानाम च दौर्बल्यम छप्तो स्यात् विधारनाथ। मतलब छप्तो भनेको छिकको वेग रोगी चाहिँ छ, त्यस कारण पनि शूल अर्दित होइन अर्धाभेदक चाहिँ हुनसक्छ। अनि अघि नै भनेको मैले शिरोरोग भनेको शिरशूल भनेर बुझिन्छ हैन, तर अर्धाभेदक मन्यास्तम्भ अर्दित यो सबै के हो, हाम्रो यही रिजनको हो नि त। अर्दित भनेको फेसियल प्यारालाइसिस भन्छौँ नि हामी हैन, त्यो पनि शिरोरोगकै रोग त हो हैन। तर त्यो के भन्दाखेरि वात व्याधिमा वर्णन गरेको पाइन्छ हैन, वात व्याधिमा अलरेडी वर्णन गरिसक्यो हैन, त फेरि शिरोरोगमा किन वर्णन गरेको, एउटा के भन्छ एउटा के भन्छ अतियुक्ति हुन्छ क्या, पुनरुक्ति हुन्छ, रिपिटेसन हुन्छ। त्यस कारण त्यो एभोइड गर्नको लागि पनि आचार्यहरूले शिरोरोगलाई शिरोशूलमै अन्तर्गत राख्यो है। त्यस्तै शिरो विद्रधि हुनसक्छ हैन, सिस्ट हुनसक्छ हैन, त्योहरू शल्यतन्त्रको कुराहरू हो हैन। अलरेडी विद्रधि, त्यसपछि यो अरुणशिखाहरू हुन्छ, ड्यान्ड्रफहरू हुन्छ हैन, डिफ्रेन्ट किसिमको स्किन डिसअर्डर हुनसक्छ जुन चाहिँ अरू अरू च्याप्टरमा अलरेडी स्टडिड छ क्या हैन। यो रिजनमा जति भएको सबै शिरोरोग अन्तर्गत राख्निन्छ क्या। त त्यसरी इलाबोरेट गरिदिने क्या शिरोरोग भनेको के हो हैन, संहिता अनुसार के हो हैन, त्यसपछि अरू अरू के छ, त्यसरी मात्र छैन है। किताबमा भनेको तिम्रो लेखेको हुन्छ एउटा ठ्याक्कै ढाँचाले, तर अझै पुरै संहिता पढ्यो भने एकमुष्ट बुझिन्छ क्या है। त्यसपछि अर्को भनेको मैले मूत्र निग्रहको कुरा गरेको थिएँ हैन, यहाँ पनि तिम्रो शिरोरुजा हेर्न सक्छौँ हामी हैन, शिरोरुजा मूत्र निग्रह भनेर छ है। पेसाब चाहिँ अब पेसाब कसरी मान्छे बेग रोक्छ हैन, जस्तै अब ड्राइभर छ, मेनली ड्राइभरहरू, त्यसपछि ड्राइभरमा बसेको प्यासेन्जरहरू तिनीहरूले वेगधान भइरहेको हुन्छ। त्यस्तै जुन ठाउँमा राम्रो टोयलेट हुँदैन त्यो ठाउँमा हैन, त्यस्तै अब घुम्ने ठाउँ हुन्छ, चोक बजार हुन्छ, त्यहाँ पनि वेगधारण भइरहेको हुन्छ। हो त त्यो मुख्य क्वेसन सोध्यो भने हैन हामीलाई डिफ्रेन्ट हेतुको चाहिँ कुराहरू थाहा लागिरहेको हुन्छ है। मतलब चारवटा वेगधारणले कारणले शिरोरोग चाहिँ हुने गर्छ भनेर बुझिन्छ। क्लियर भइरहेछ हैन? क्लियर भइरहेछ। अब हाम्रो संहितामा नै डिफ्रेन्ट स्टाइल अफ शिरोरोग चाहिँ भनेको छ हैन। एउटा भनेको तिम्रो दोष बेस अघि नै भनेको मैले हैन, वातज पित्तज कफ सन्निपातज रक्तज हैन, यो भनेको कसको हो? आचार्य सुश्रुत अनुसार। अब आचार्य चरक, आचार्य सुश्रुत, आचार्य वाग्भट त्यो अनुसार पनि हामीलाई क्लासिफिकेसन चाहिँ आउन सक्छ। क्लासिफाइड शिरोरोग गऱ्यो भने आचार्य सुश्रुत अनुसार मात्र लेख्यो भने कम मार्क पाउँछौ हैन। अनि तिनटै अनुसार लेख्यो, यसले यो भनेको छैन, यसले यता गएर यो कुरा वर्णन गरेको छ, त्यो कुरा लेखिदियो भने बढी मार्क पाउँछौ है त। त्यो एउटा लेख्ने स्टाइल हो के है। त्यस्तै अदर क्लासिफिकेसन दोष बेस क्लासिफिकेसन 5वटा भयो भने अदर क्लासिफिकेसन के के छ त? क्षयज, कृमिज, सूर्यावर्त, अनन्तवात, अर्धाभेदक, शङ्खक है, त्योहरू विशेष शिरोरोगहरू। अब यसमा चाहिँ चरकले के गरेछ भन्दाखेरि कृमिज राखिदिएछ है, रक्तज राखेको छैन, कृमिज राखिदिएछ हैन।
त्यस्तै अब अरू अरूमा के छ भन्दाखेरि अरू पनि चरकले एक्सप्लेन गरेको पाइन्छ, तर यति किसिमको शिरोरोग भनेर भन्दैन के, कहाँ कहाँ गएर के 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 वर्णन गरेको पाइन्छ। त्यस्तै वाग्भटमा तिम्रो अरू के भन्छ यसमा चाहिँ क्षय छैन वाग्भटमा हैन। त्यसपछि अर्को एउटा कुन रोग एउटा थपेको पाइन्छ वाग्भटले। त्यसै गरी डिफ्रेन्ट आचार्यहरूले डिफ्रेन्ट चाहिँ सायद वाग्भटले 9वटा सायद कि 10वटा भनेको छ है, शिराकम्प भनेर पाइन्छ के है। अनन्तवात र क्षय शिरोरोग वाग्भटले भन्दैन, अनि शिराकम्प भनेर पाइन्छ। मतलब आचार्य वाग्भट अनुसार 11वटा 10वटा चाहिँ शिरोरोग बुझ्न सकिन्छौँ हामी है। अनि चरक अनुसार 5वटै लेख्ने है, तर 5वटा लेखेपछि त्यो पनि लेखिदिने कि होइन, के भन्छ उहाँले चाहिँ टाइप्स चाहिँ त्यसरी भनेको छ क्लासिफाई, तर अरू रोग पनि वर्णन गरेको पाइन्छ। मानौँ अर्धाभेदक भइहाल्यो, त्यसपछि अरू अरू पनि सिद्धे स्थानमा त्यो पनि लेखिदिने है। अब यो मेनली यो यिनीहरूको लक्षणहरू छ, केही केही लक्षणहरू छ, विशिष्ट लक्षणहरू छ क्या, तिनीहरू अलिअलि थाहा राख्नुपर्छ। किन थाहा राख्ने भन्दाखेरि धेरै त सोधिँदैन, तर इन्ट्रान्सको लागि इम्पोर्टेन्ट हुन्छ क्या हैन। एउटा सानो लेखिदिन्छ भेद्य जस्तो पीडा केमा हुन्छ, यो के जस्तो के पीडा कसरी कसमा हुन्छ, मन्थन जस्तो चर्निङ जस्तो पीडा केमा हुन्छ, त्यस कारण अलिअलि त्यो इम्पोर्टेन्ट चाहिँ हुन्छ है। अब यो वातज, अब वातज पित्तज कफज जुन शिरोशूल छ हैन, अब के छ भन्दाखेरि वातजमा के हुन्छ भन्दाखेरि इन्टेन्स टाइप, यो ब्यान्ड जस्तो बाँधेको हुन्छ नि, बाँध्छ नि थिचेको जस्तो हैन, त्यस्तो खाले पेन हुन्छ क्या वातज शिरोरोगमा हैन। अनि यो रातिमा चाहिँ बढ्ने हुन्छ क्या। अनि यो चाहिँ अङ्ग्रेजीमा कुनसँग रिलेट गर्न मिल्यो थाहा छ? अब यो टाइट बाँधेको जस्तो स्ट्रिङ टाइपको पेन हुन्छ क्या, त्यो एउटा छ नि हेडेकको टाइप्समा मर्नुको थाहा छ? टेन्सन टाइप हेडेक भन्छ के हैन। यसमा चाहिँ कोरिलेट गर्दाखेरि न्युरल्जिया भन्छ हैन, न्युरोनसँग रिलेटेड न्युरल्जिया भन्छ, तर यसको सिम्टम्स यो सिम्पल हेर्दाखेरि टेन्सन टाइप हेडेक जस्तो। अब जस्तै स्पेसियली एट नाइट छ नि हैन, त त्यो इन्ट्रान्समा सोधिन्छ के, कुन शिरोरोग रातिमा बढ्ने हुन्छ, वातज शिरोरोग कि कफज शिरोरोग के हैन, त्यसमा मान्छे कन्फ्युज भइहाल्छ के। त कफजमा चाहिँ घट्ने हुन्छ राति हैन, वातमा चाहिँ बढ्ने हुन्छ, त्यो कुरा सानो कुराहरू थाहा राख्नुपर्ने हुन्छ के है। त त्यस्तै अब पित्तको गाह्रै हुँदैन हैन, सिम्टम्सहरू हेरेर बुझिन्छ। त्यस्तै कफज पनि त्यस्तो धेरै गाह्रो हुँदैन के बुझ्नको लागि। अझै यो वाग्भट सुश्रुतमा त्यो थोरै वर्णन गरेको पाइन्छ, मैले सुश्रुत अनुसार लेखेको छु यहाँ। तर अझै वाग्भटमा गयो भने यो कानको अझै स्टेटमा गयो भने अझै कम्प्लिकेसन बढेर कान बाधिर्य हुन जान्छ, यहाँतिर पनि दुखिन थाल्छ हैन, पुरै डिफ्रेन्ट किसिमको वेदनाहरूको यहाँ वर्णन चाहिँ पाइन्छ। त्यहाँतिर म गएर डाइरेक्ट हामी आज हाम्रो मेन फोकस जुन टपिक छ शिरोशूललाई म्यानेज कसरी गर्ने, त्यसमा हामी गएको कारणले हामी त्यो डिटेलमा जाँदैनौँ त्यहाँ। त्यस्तै अब सूर्यावर्त, अर्धाभेदक, शङ्खक तिनीहरूको बारेमा थाहै होला हैन। अब सिम्पल यो यिनीहरू के छ भन्दाखेरि टर्म हेर्दै त्यही टर्मैमा चाहिँ डेफिनेसन लेखेको छ। सूर्यावर्त भनेको के हो? वार्त भनेको चक्र हो के। सूर्य चाहिँ जति उदा उदय गर्यो त्यति चाहिँ शिरशूल बढ्दै जान्छ, जति अस्ता उदय गर्यो त्यति चाहिँ घट्दै जान्छ। मतलब मध्याहमा जति 12-1 बजी त्यति बेला झन् शिरोशूल उग्र किसिमले बढ्छ के, त्यस्तो चाहिँ भनेको पाइन्छ। त्यस्तै अर्धाभेदक, अर्धाभेदक भनेको यो एरियामा, यो एरियाको साइडमा यहाँसम्म पनि है हैन, डिफ्रेन्ट टाइप्सको पेनहरू छ क्या अर्धाभेदकमा है। त्यो अब चरकले पनि एक्सप्लेन गरेको, सुश्रुतले पनि एक्सप्लेन गरेको छ। त सुश्रुतले एक्सप्लेन गर्दाखेरि 30 दिनमा, 15 दिनमा पक्षात हैन, 15 दिनमा 30 दिनमा चाहिँ रिपिट हुने हुन्छ, जुन चाहिँ अलिअलि माइग्रेन जस्तो कोरिलेट गर्ने गरिन्छ है। त्यस्तै अब शङ्खक भनेर छ हैन, शङ्खक भनेको शङ्खक प्रदेशमा हुने एकदम बेसरी पेन हुन्छ, 3 दिनमा चिकित्सा पाएन भने मृत्यु हुनसक्छ भनेर सन्दर्भहरू पाइन्छ है चरकहरूमा। यसो ट्रिटमेन्टहरू छ, ट्रिटमेन्टहरू अब केही केही लेखेछ हैन, तर हामी चाहिँ अलिकति कसरी योजना गर्ने, कुनै प्यासेन्ट आएपछि कसरी हामी शिरोरोगलाई, त्यहाँसम्म हामीलाई मेन कुरा फोकस छ है। अब चिकित्सा कसरी सुरु गर्ने, यो हाम्रो भयो थ्योरिटिकल पार्ट हैन। हामीले संहितामा चाहिँ डिफ्रेन्ट कुराहरू कहाँ कहाँ युज गर्ने, के के कुरा छ त्यो कुरा छँदैछ के। अब हामी चाहिँ प्यासेन्ट आएपछि के के परीक्षा गर्ने र कसरी शिरोरोगमा एप्रोच गर्ने त्यो कुरामा हामी जान्छौँ हैन। अब पहिलो कुरा यो बुझ्न जरुरी छ हैन। अब हेतु भनेको पहिला जस्तो हेतु हामी पाउँदैन हैन। जस्तै अहिले वातज पित्तज कफज हैन, सन्निपातज हैन, यिनीहरू हामी हेर्छौँ हैन। तर हेतु चाहिँ एउटा सामान्य हेतु छ, सामान्य हेतु त पाइहाल्छ हैन। तैपनि अब वातज शिरोशूलमा जरुरी छैन वातजै हेतु हुन्छ क्या, पित्त चाहिँ हेतु हुनु जरुरी छैन क्या। किनभने अहिलेको लाइफस्टाइलमा वातज निदान चाहिँ खासै धेरैले सेवन गर्दैन हैन। त्यसअनुसार सबभन्दा डोमिनेन्ट शिरोशूल कुन भयो? कुन भयो होला? कफज हुनसक्छ है। किनभने यस्तो छ के, अब हेरौँ है, संहितामा हेरौँ, 17 15 16 17। अब योहरू छ नि, निस्तुद्यते भृशम शङ्खो घटा हैन, संविद्यते हैन, त्योहरू त्यस्तो त्यस्तो टर्महरू सोध्छ क्या हैन। भिद्य किसिमको पेन कुनमा हुन्छ हैन, घटा प्रदेशमा पेन कहाँ हुन्छ त वात शिरोरोगमा हुन्छ क्या। चरकले घटा भनौँ यहाँ भन्छ कि यहाँ पछाडितिर हैन। त्यस्तो चाहिँ इन्ट्रान्समा कमन क्वेसनहरू सोध्ने हुन्छ क्या है। अब त्यस्तै अब यहाँ हेर, स्निग्ध वातज। अब यहाँ चाहिँ कटु अम्ल लवण क्षार मध्य क्रोध आतप अनिले हैन, त्यो निदानहरू पनि पाइन्छ हाम्रोसँग हैन। त्यो निदानहरू हेर्ने हो क्या। जाउँ अब हेरौँ है, म किन भने भन्दाखेरि हैन, कफज शिरोरोग हुनसक्छ क्या, हामीले जे सिम्टम्स हेऱ्यो भने निदान हेर्ने के। जस्तै यो आस्य सुखे स्वप्न सुखे गुरु स्निग्ध अति भोजने श्लेष्म शिरसी सन्तुष्टम शिरोरोगाय कल्पयते हैन, शिरो मन्दरुजा तेन सुप्तम सितिमिस भारिकम हैन, भवती उत्पद्यते तन्द्रा तथा आलस्य अरोचक वाताद शूलम भ्रम कम्प पित्ताद मद तृष्णा कफाद गुरुत्व तन्द्रा च शिरोरोगे त्रिदोषजे हैन। त हामी के हेर्छौँ नि पेसेन्ट त्यस्तै हुन्छ नि लगभग लगभग, त्यो खान मन लाग्दैन हैन, चक्कर जस्तो आउँछ हैन, त्यसपछि के भन्छ आलस्य हुन्छ हैन, दिनभर सुतिरहेको हुन्छु, घुम्न मन लाग्दैन हैन, राम्रो खान मन लाग्छ। हो त त्यो हेतु हेर्छौँ क्या हामी हैन। त्यो हेतु अनुसार हामी वातज हेरेर वातज अनुसार ट्रिटमेन्ट गर्न हामी चाहिँ गाह्रो हुनसक्छ क्या। हामी एउटा पढ्ने भनेको एउटा कुरा हो हैन, तर गर्ने भनेको चाहिँ डिफ्रेन्ट कुरा हुनसक्छ क्या हैन। त्यसैले हामी चाहिँ आफ्नो काल अनुसार चाहिँ भन्छ नि 10वीं परीक्षामा त काल पनि परीक्षा हुन्छ नि हैन, अवस्था परीक्षा हुन्छ हैन। त्यसैले चाहिँ हामी धेरै कुराहरू परीक्षा गर्नुपर्ने हुन्छ क्या। त्यसअनुसार चाहिँ यसरी हेर्दाखेरि अझै हाम्रो आमा यो के भन्छ अरे आम विषको कारण शिरोरोग हुन्छ हैन, त्यो पनि आमात भनेर छ क्या। त आमको कारण पनि शिरोरोग हुन्छ नि हैन। त्यो कुरा आम यदि छ कि त्यो कुरा हेर्नु परिरहेको हुन्छ, एसेसमेन्ट गर्नु परिरहेको हुन्छ क्या। हो त्यो कुरा गरेर त्यो लाइनमा ट्रिटमेन्ट गऱ्यो भने उसको चाहिँ रुट काउज अफ डिजिज चाहिँ भएपछि त्यसको रुट चिकित्सा हुन्छ क्या, रिपिट हुँदैन। हामी चाहिँ औषधि मात्र दियो भने त्यसले चाहिँ हुँदैन क्या है। त्यसैले चाहिँ हामी चाहिँ डिफ्रेन्ट स्टाइलले चाहिँ वर्णन विचार गर्नुपर्छ है। त्यसैले अब यहाँ अब तस्माद है, अब हेरौँ है, तस्माद औषधान आदिनी प्रक्ष्य 10 तत्व तत्वत है कुर्यात चिकित्सितम प्रज्ञो न योग एव केवलम है। मतलब भन्न खोजेको भन्दाखेरि औषधहरू हैन, औषधिहरू दिएर मात्र काम चल्दैन। 10वटा कुरा जुन परीक्षाहरू छ, 10वटा के के छ? समीक्ष्य दोष औषध देश काल सात्म्य अग्नि सत्व ओक वयो बलानी है। त्यो कुराहरू सबै हेर्नुपर्छ के, कुन देशमा हामी बसिरहेछौँ, कुन काल छ अहिले हैन, त काल फरक छ नि पहिलाभन्दा, पहिला जस्तो थियो त्यसले यस्तो छैन, सबै कुरा त्यसैले भनिदियो। सिद्धान्त कहिले चेन्ज हुँदैन। तिम्रो फुड ह्याबिट चेन्ज हुनसक्छ, तिम्रो बस्ने ठाउँ चेन्ज हुनसक्छ हैन, तिमी मान्छे चेन्ज हुन सक्छौ पुरै, तर यो सिद्धान्त भन्ने कुरा छ त्यो चाहिँ त्यस्तै रहन्छ। त्यसैले चाहिँ हामी चाहिँ योग औषधि यो छ, वात शिरोरोग छ, वात औषधि चलाइदिने ठिक भइहाल्छ जस्तो हुँदैन के, किनभने हामीलाई परीक्षा भनेको अवस्थाको पनि परीक्षा गर्नुपर्छ, रोगको सिम्टम्स अनुसार हामी परीक्षा त गर्छौँ नै है। जस्तै अब हेरौँ है, अब अरू हेतु के हुनसक्छ। अब तिमीहरू इक्जाममा लेख्छौ नि हैन, तस्य लिङ्गम अजीर्णस्य विष्टम्भ सदनम तथा शिरोरुक च मूर्छा च भ्रम पृष्ठकटिग्रह जिह्वा अङ्गमर्द तृष्णा च ज्वर छर्दी प्रवाहनम अरोचक अविपाकस्य घोरनम विषम न च तत् सृज्यमानम पित्तेन दाह तृष्णा मुख आमायन जनयन्ति अम्लपित्तम च पित्तजा अपरान गदान। अब हेरौँ यहाँ यो श्लोक चाहिँ एकदम इम्पोर्टेन्ट छ कि, यो श्लोक चाहिँ हाम्रो ओपिडीमा लेखेर राख्नुपर्ने श्लोक छ क्या हैन। यो श्लोक चाहिँ कुनै पनि रोग आयो भने हानिदिने है, मार्क पाउनु छ भने हैन।
रेफरेन्स हालिदिने, हेर्नु यो अजीर्णको कारणले कुन कुन रोगहरू हुन्छ के। जस्तै अब हामीलाई यो ढाड ब्याक पेनको आयो होइन, त्यहाँ छ नि पृष्ठकटिग्रह भनेर होइन। त्यस्तै हाम्रो शिरोरोग छ, शिरोरोग छ नि यहाँ होइन, शिरोशूल छ नि, अजीर्णको कारणले पनि त हुन्छ नि होइन। त्यस्तै अब यो अम्लपित्त छ, अम्लपित्त अजीर्णको कारणले अम्लपित्त भयो, धेरै खाना शैली पनि उसलाई नपच्ने थियो, त्यसपछि पछि गएर अम्लपित्त भइहाल्यो है। त्यो कुराहरू जहाँ पनि श्लोक हान्ने कुराहरू छ के होइन, त्यो हेतुमा यो पनि लेख्ने के, ट्रिटमेन्ट लाइन गर्दाखेरि हेतु होइन राख्नु नै सुरुमा, अनि भर्ने मजाले है, अनि मार्क पाइन्छ। त मतलब अजीर्ण यदि छ भने पेसेन्टमा चाहिँ अस्ति मैले प्रेजेन्ट गर्दाखेरि अजीर्णमा चाहिँ औषध दिनु हुँदैन, त्यो पढेकै होला छ नि होइन। त अजीर्णमा के गर्ने भन्दाखेरि उसको पाचन गर्ने खानाको होइन, या त उपवास गर्ने या त लघु डाइट दिने, के जे दिने होइन, जसरी पनि उसलाई जुन अवस्थामा छ होइन, पेसेन्ट जसरी फ्लो गर्न सक्छ त्यसलाई सहज हुने गरी हामी चाहिँ एउटा व्यवस्था गएर बल्ल तिमीले औषधि दियो भने होइन, त्यसपछि चाहिँ उसलाई पनि पैसा कम खर्च हो होइन, र उसलाई पनि पैसा पनि बच्यो र त्यसपछि उसलाई चाँडो पनि राम्रो भित्रबाट नै रुट कजेस के सिम्टम्स आउनु चेन्ज भएन उसको सिम्टम्स, दबाई दियो ल ठिक छ एसिडिटी छ अम्लपित्त खाइहाल्यो अलिकति आराम छ, पेन्टप खाइहाल्यो आराम छ, फेरि रिपिट हुन्छ होइन। त्यसैले हामी हेतु विपरीत चिकित्सा गर्नको लागि लिङ्ग हेतुमा जाने, शास्त्रले प्रोपर रेफरेन्स साथ भनेको छ। अष्टाङ्ग सङ्ग्रह जब पढ्नुहुन्छ पहिला चाहिँ हेतु विपरीत गरौँ, त्यसपछि हल्का सिम्टम सबसाइड हुन्छ त्यसपछि चाहिँ व्याधि विपरीत गरौँ। र हो इमर्जेन्सी कन्डिसन जति बेला आयो त्यति बेला चाहिँ पेसेन्टको दुःख चाहिँ त्यति बेला नै निदान, त्यति बेला चाहिँ हामी डिफ्रेन्ट, त्यसको पनि रेफरेन्सहरू छ, श्लोकहरू छ है। बिस्तारै अब अर्कोमा जान्छौँ है। अब त्यसको लागि पनि अब अजीर्ण जीर्ण लक्षण भयो कि भएन, पेसेन्ट आउँदाखेरि हामी कसरी डिल गर्दै एक लाइनले कसरी जाने होइन, त्यो चाहिँ त्यसकोमा गर्दै यो भनेको सामान्य चिकित्सा हो क्या, कुनै पनि व्याधिमा लेख्न सक्छौ क्या, आउँदैन भने लेखिदिने क्या झ्याप झ्याप है। त छुत वेग मोक्षो लघुता विशुद्धि जीर्ण लक्षणम है, एक लाइनमा लेखिदिएछ क्या। तर यसको व्याख्या गर्दाखेरि जीर्ण अपेक्षम कालम आहा, जबसम्म जीर्ण लक्षण आउँछ तबसम्म कालको चाहिँ अपेक्षा राख्छ क्या। भोजन खाना यदि खाइसकेको छ भने त्यो कालसम्म आउँदैन तबसम्म हामी चाहिँ अरू स्टार्ट नगर्ने के। अब हेर छुत वेग वेगत्यादि छुदति बुभुक्षा भवति। छुत भनेको के हो? बुभुक्षा हो, मतलब भोक लागेको पहिलो लक्षण हैन, भोक लागेको हुनु पर्यो। अर्को वेगो मोक्ष यदि पुरुष आदि निर्गमन है। अब पेसेन्ट आएछ बिहानै टोयलेट गरेको छैन कि हैन, त्यस कारण शिरोशूल भइरहेछ कि। अब मैले यतिसम्म हेरेको छु हाइपरटेन्सन पेसेन्टलाई ऊ भन्छ, आफै भन्छ कि म जति बेला टोयलेट राम्रो हुन्छ त्यति बेला मेरो प्रेसर कन्ट्रोल हुन्छ, र जति बेला टोयलेट मोसन राम्रो त्यति बेला मेरो प्रेसर बढ्छ क्या। त मतलब कहाँको कुरा कहाँ रिलेट हुँदैछ क्या पेसेन्टलाई। त उसलाई के दिनु पर्ने? हाइपरटेन्सन औषधि दिनु जरुरी छैन, उसलाई विरेचन गराऊ हैन, ऊ ठिक भइहाल्छ हैन। त्यो कुरा चाहिँ हाम्रो पेसेन्टमा डिफ्रेन्ट हेरिरहेको हुन्छ क्या। लघुता विशुद्धि इति हृदय उद्गार विशुद्धि है, लघुता। अब के छ भने शरीर भनेको हामी बडीलेस स्टेटमा फिल गर्नु पऱ्यो, त्यही स्वास्थ्य हो क्या। हामी चाहिँ आत्मस्थ हुने हो क्या, मतलब शरीरमा केही वेदना हिचकिचाहट केही पनि छ त्यो नहुनुपर्ने, एकदम खुल्ला आकाशपूर्वक जस्तो उड्छ नि त्यस्तै हामीहरू शरीरमा हल्कापन हुनुपर्ने हो, त्यस्तो छ शरीरमा हो, त्यस्तो अवस्थामा ल्याउने हो कि त्यो स्वास्थ्यको लक्षण हो। त्यसपछि औषधि चलाऊ मजाले, अनि प्रोपर डाइजेस्ट हुन्छ हैन। पेन किलरहरू जस्तो अश्वगन्धाहरू यो गुरु द्रव्य बुझिन्छ क्या, गुरुहरू त्यो भनेको यदि डाइजेसन चलायो भने अझै उसलाई अजीर्ण भइहाल्छ पछि गएर। त्यस्तो हामी धेरै पेसेन्ट हेऱ्यौँ है। अब हेरौँ है डिस्कसन एन्ड म्यानेजमेन्ट। अब अझै अब हामी औषधितिर गइरहेछौँ है, अब औषधितिर गइरहेछौँ। अब कसरी जाने भन्दाखेरि ल अब म्यानेजमेन्टको कुरा गरौँ है। अब चाहिँ औषधितिर हामी गइरहेछौँ होइन। अब के हुन्छ भन्दाखेरि जब हामी शूलको शमन गर्ने कुरा आउँछ नि, अस्ति मैले एउटा सेसन मैले लिइसकेको छु शूल म्यानेजमेन्ट होइन, पेन म्यानेजमेन्ट होइन, त्यसमा मैले धेरै डिटेलमा कुरा गरेको छु कि शूलको बारेमा। अनि हाम्रो चरकमा शूल प्रशमन अध्याय दिएको छ होइन, त्यसमा मेनली चाहिँ यो कटु द्रव्यहरू होइन, पिपली होइन, मरिच, सुन्ठी होइन, चित्रक होइन, तिनीहरू चाहिँ मुख्यतः युज गरेको पाइन्छ क्या होइन। तर यहाँ चाहिँ शिरशूलमा तिक्तरस है, तिक्तरसले चाहिँ शिरोशूलमा चाहिँ एउटा रसको हिसाबले यदि कुनै कतै छ होइन, हामीलाई मानौ कि शिरशूल औषधि छैन हामीसँग होइन, तिक्तरस एउटा सिद्धान्त छ नि, तिक्तरसलाई चाहिँ शमन गर्छ दुखाइ, तिक्तरस दिइहाल्यो। म कतिपय पेसेन्टमा तिक्तरस चलाउँछु, जोइन्ट रिलेटेड पेनहरू हुन्छ नि, कति बेला हेर्छु तिक्तरस चलाइदिने हो क्या, काम पनि गर्छ, किनभने यसले आम पनि पाचन गर्छ है, र अर्को त व्याधि शमन गर्ने नै भयो। त्यहाँ तिक्तरस भनेर पाइन्छ, सुश्रुतको रेफरेन्स हो है। त्यसपछि अब वरुणादिगण है, अब यो चाहिँ सायद अष्टाङ्ग हृदयमा पनि छ, मैले सुश्रुतकै राखेको छु है। त्यसले पनि के गर्दा भने विनिहन्ति शिरोशूल गुल्म अभ्यन्तर विद्रधीन है, भित्र कुनै पनि इन्फेक्सनहरू छ हैन, त्योहरू चाहिँ र गुल्म र त्यो शिरशूल पनि छ भने त्यति बेला चाहिँ यो चाहिँ डिफ्रेन्ट छ के, शिग्रो मधुक यिनीहरू छ। अब शिग्रो बीजहरू टन्नै हामी हेर्छौँ के, जब शिरोशूल पर्छ नि त शिग्रो बीजको रिफरेन्सहरू पाउँछौँ के। र वरुण आदि गणको सिद्ध घृत हैन, त शास्त्रले चाहिँ एउटा बेसिक चाहिँ राखिदिएको छ क्या, त्यसपछि चिकित्सामा त्यही कुरा चाहिँ राख्छ क्या। त्यसैले हामी चाहिँ सुरुमा सूत्र स्थान पढ्न भन्छ क्या, तब हामी चिकित्सा चाहिँ अलिकति इजी हुन्छ पढ्न है। अब मैले त्यही सन्दर्भमा हैन, अब यो तिक्तरस हेरेँ नि हैन। अब तिक्तरस मुख्यतः हामी चाहिँ पथ्यादि काठाको सुनेछु नाम, पथ्यादि काठा सुनेछु हैन। हो त शिरशूलमा मेनली चाहिँ पथ्यादि काठा युज गर्छौँ क्या, पथ्यादि काठा हो त। हामी चाहिँ इक्जाममा चाहिँ लेखिरहेको हुँदैनौँ हैन, यो टेक्स्ट बुकहरू आइटरले त्यसमा शास्त्रमा चाहिँ खासै रेफरेन्समा कि सारङ्गधरको रेफरेन्स हो पथ्यादि काठा हैन। हो त पथ्यादि काठा अब हामी लेख्छौँ इक्जाममा, जस्तै कुनै शिरोशूल आयो हैन, त यति कुरा लेख्यो हैन, इलाबोरेट गरिदियो। अब पथ्यादि काठा लेख्ने बेलामा हामी के गर्छौँ भन्दाखेरि अघि मैले सुश्रुतको हेराएको तिक्त रस हैन, अब त्यही कुरामा त्यो पथ्यादि काठामा के के छ त? त्रिफला छ, निम छ, चिरैता, कसैले चिरैता राखेको छ, कसैले निम राखेको छ, गिलोय छ, यो मेनली तिक्त रस छ क्या यसमा हैन। हो कटु रस मेनली हुन्छ हैन, तर सुश्रुतले यो पनि भनेछ कि कटु रसले शूल बढाउँछ, त्यो पनि रेफरेन्स पाइन्छ है कटु रसले है। त्यो भनेको त्यसैले अब यसमा चाहिँ यो इन्डिकेसन हेर्छौँ भने use for all types of शिरोरोग, स्पेसियली इन पित्त शिरोशूल, it is रेचक, शिरोशूल आदि वज्ररस एउटा छ क्या। अब हेरौँ है, कसैलाई आम पाचन पनि गर्नु छ हैन, त्यसपछि विरेचन पनि गर्नु छ हैन, किनभने जुन अपान वायु छ हैन त्यसको हेरिरहेछौँ हामी, जुन मूत्र वेग थियो, पुरुष वेग थियो, वात वेग थियो हैन, त्यो कारणले चाहिँ शिरोशूल भइरहेछ हैन। त यसको लागि best drugs of choice is पथ्यादि काढा है। त्यसै लेख्नुपर्छ कि इक्जाममा हैन, पथ्यादि काढा मात्र लेखिदियो भने मजा आउँदैन क्या म्यामहरूलाई, यो बुझेर लेखेछ भनेर बुझिन्छ क्या, अनि मार्क बढी पाउँछौँ, बुझ्यो। शिरशूल आदि वज्र जस्तो भयो हैन। त योहरू अब सबै शिरोरोगको लागि लेख्न पायो नि, किनभने रिफरेन्समै लेखिदिएछ all type works in all type of शिरोरोग हैन, एकर्डिङ सारङ्ग संहिता it's works all types of शिरोरोग लेखिदिने के हैन, त्यसै लेख्यो भने बढी मार्क आउँछ। त्यसै शिरशूल आदि वज्ररस, अब यसमा चाहिँ मेनली यो गन्धक पाराद हैन, ताम्रो भस्महरू युज गरेको पाइन्छ हैन। अरू पनि यो सायद वत्सनाभहरू, वत्सनाभ भन्छ के भन्छ, वत्सनाभै हो क्या, वत्सनाभ मोस्टली चाहिँ युज गरेको पाइन्छ क्या शिरोरोगमा है। धेरै फर्मुलेसनमा वत्सनाभ छ क्या। अब त्यसको मैले पढ्दाखेरि वत्सनाभमा त्यस्तै खासै हेरेन, तर पनि आचार्यहरूले लेखेको चाहिँ छन् के, धेरै फर्मुलेसनमा वत्सनाभ। अब शिरोशूल आदि वज्ररसमा चाहिँ ताम्र भस्म छ हैन, त्यसैले अब लगभग लगभग यदि ताम्रो भस्म राम्रोसँग प्रिपेयर छ भने 45-40 दिनसम्म पनि चलाउन सकिन्छ क्या, त्यस्तो पनि केही समस्या हुँदैन। दुईवटा मेनली औषधि चाहिँ युज गरेको हुन्छौँ हैन, तर पनि अब अझै युज गर्न सक्छौँ। वात अनुलोमनको लागि अघि पतिकर चूर्ण यच्चेस हालिदिन सक्छौँ, 2 चमच हालिदिन सक्छौँ, त्रिफला चूर्ण हालिदिन सक्छौँ, एरन तेल हालिदिन सक्छौँ हैन। त्यो डिफ्रेन्ट अवस्था हेरेर हामी चाहिँ योजना बनाउने के हैन, एउटै बिरामीलाई एउटै किसिमको औषधि दिए काम चल्दैन के, बुझिरहेछ हैन। अब त्यसपछि यो कपी दिउँ त, कपी दिउँ त। अब नस्यको कुरा छ क्या। अब शिरो रोगमा चाहिँ मुख्यतः नस्य कर्म चाहिँ गरिन्छ हैन। अब नस्यमा पनि के छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट शिरोरोगमा वात शिरोरोग, पित्त शिरोरोग, कफ शिरोरोगहरू छ। त्यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नस्यहरू दिएको पाइन्छ। जस्तै कफ शिरोरोगमा तीक्ष्ण किसिमको नस्य गर्छौँ नि हैन, र मेनली चाहिँ शिरोरोग पर्दाखेरि हामी हेर्छौँ अपीडन नस्य र धमापन नस्य, त्यो मुख्यतः प्रयोग गरेको पाइन्छ क्या है। अब कटिसुल दशमूल सिद्ध काट्देऊ त। घृतपान सन्दर्भमा छ केही कुरा हैन, मलाई सोधेको थियो तिमीहरूको जुनियरले, मतलब घृतसँग के भन्छ दुधसँग घिउ खान मिल्छ कि मिल्दैन हैन। यो हामी हेरेको हुन्छौँ कि कन्स्टिपेसन पेसेन्टवालालाई हैन, स्नेहन यदि रुक्षता छ भने त्यसमा चाहिँ हामी मेनली चाहिँ घिउसँग भात खानु हैन, या त दुधसँग घिउ हालेर खाने। तर मान्छेहरूलाई लाग्छ कि कसरी त्यति मतलब हेभी हुन्छ यो हुन्छ हैन, त्यो चाहिँ सन्दर्भ छ कि छैन, आयुर्वेदले त्यस्तो भन्छ कि भन्दैन हो त। त्यो कुरा हामी शिरोरोगमा चाहिँ मुख्य चाहिँ त्यो प्रयोग चाहिँ गरेको हेरिन्छौँ के हो त। घृतम अक्तम शिरा रात्रौ पिबेद उष्णम पयो अनुप मांसान क्लथान मुद्गान तद्वत् खाद्येत घृतान्वित तैल तैलानाम कल्कम वा क्षीरेण सह पाइएत है। यति बुझौँ है। अहिले के छ भन्दाखेरि रात्रिमा है, त्यसमा पनि रात्रिमा है दुधसँग घिउ हालेर खाने भनेर एउटा सन्दर्भ छ हैन। त्यसपछि अर्को भनेको के छ भन्दाखेरि खानामा चाहिँ मासको, कुलतको हैन, मुद्गोको तिनीहरू चाहिँ घृतसँग सेवन गरेर छ हैन, यो खानापिना भइहाल्यो हैन। त्यस्तै अब या त अर्को अप्सनहरू छ तैल तैलानाम कल्कम, या त तैल हाल्न पनि मिल्यो दुधसँग, दुधमा तेल हालेर पिउदिने है। त्यसै तैलानाम कल्कम हैन, तिलको कल्क बनाउने, त्यसलाई दुधमा घोलेर खाने है, क्षीरेन सह पाइएत है। त्यस्तो चाहिँ रिफरेन्स चाहिँ पाइन्छ है। त्यस्तै अब अर्को हेरौँ है, म बागबाटैको लिएछु अलि सजिलो हुन्छ भनेर। अब मैले जुन वरुण आदि गणको कुरा गरेको थिएँ नि होइन अघि, त वरुण आदि गणमा चाहिँ के छ भन्दाखेरि घृत चाहिँ पाचित गर्ने, मतलब दुध चाहिँ वरुण आदि गणमा चाहिँ बनाउने, पहिला दुध सिद्ध गर्ने, त्यसको चाहिँ दही बनाउने या के बनाउने, त्यसबाट घृत निकाल्ने हैन, त्यसलाई चाहिँ प्रयोग गरेको पाइन्छ है। त्यस्तै अब मधुर द्रव्यबाट शर्करा सिद्ध, मधुर द्रव्यहरूको सिद्ध, त्यस्तो दुधहरू घृतसँग हैन पान गराउने त्यस्तो कुराहरू सन्दर्भहरू पाइन्छ के वात शिरोरोगमा है। है त्यसरी चाहिँ यसको चाहिँ डिफ्रेन्ट कुरा छ। त्यस्तै अब हाम्रो दशमूल सिद्ध दुध तिनीहरू पनि युज गर्न पाइन्छ है। त्यसपछि अब अरू के भनेको छ भन्दाखेरि वात व्याधि जस्तो उपचार गर्ने के, मतलब वात व्याधिवत उपचार गर्ने, जस्तै प्रतिसाईवत उपचार गर्ने हुन्छ नि शिरोरोग, जस्तै वात व्याधिवत उपचार गर्ने, मतलब वात व्याधिमा के के उपचार गर्छौँ हामी, स्नेहन स्वेदन हैन, अभ्यङ्गहरू गर्छौँ नि हैन, त्यसमा पनि बला तेलको अभ्यङ्ग हैन, त्यसपछि तिम्रो त्रिवृत तेलको अभ्यङ्ग हैन, तिनीहरू वात व्याधिको प्रोटोकल पनि इस्तेमाल गर्न सकिन्छ हौ। सन्दर्भ राखिदिने, यसरी यसरी भनेको छ र यो गर्न मिल्छ, त्यो पनि पढिहाल्यो वात व्याधि, र यहाँ पनि हाल्न सकिहाल्यौ नि, त्यसपछि तिमी मल्टिपल कुरा लेख्न सक्यौ क्या हो। त्यो कुराको लागि चाहिँ यो कुरा मैले भनिदिएँ है। त्यसपछि अब के भन्छ पित्तज तन्त्र अष्टाङ्ग सङ्ग्रह फेरि छ, अष्टाङ्ग सङ्ग्रहमा नजा मैले सुतैछस् कहाँ गयो मेरो, यहाँ छ। एउटा मैले भनिदिएँ। अब त्यस्तै चाहिँ यस्तै यस्तै सन्दर्भहरू पाइन्छ क्या। नस्यको कुरा छ। अब नस्य भनेको मेनली अब वातजको कुरा गरिदिएँ मैले होइन। वातजमा चाहिँ के भन्छ अरे नस्यहरू स्नेहिक नस्यहरू इम्पोर्टेन्ट हुन्छ होइन। अब नस्यकर्म, अब नस्यकर्मको पहिला त्यो हेरौँ के के। यथाकालम यो यथोक्तम निसेवते न तस्य चक्षु न घ्राण न श्रोतम उपहन्यते न सयो श्वेता न कपिला केशा संश्रूनि वा पुनः न च केशा प्रमुच्यन्ते प्रधन्ते च विशेषतः मन्यास्तम्भ शिरोशूलम अर्दितम हनुसङ्ग्रह पीनस अर्धभेदकौ च शिरकम्पस साम्यन्ति। मतलब शिरोरोगमा चाहिँ मुख्यतः काम गरेको बुझिन्छ। मतलब जसलाई चाहिँ कपाल झरेछ त्यो पनि शिरोगत रोग हो नि, कपाल यसको कपाल सेतो भइरहेछ, खैरो भइरहेछ, त्यो रङहरूको लागि चाहिँ अनि त्यो रिलेटेड चाहिँ नस्यकर्म चाहिँ यथाकाल यथाउक्तम मतलब प्रोपर विधिले गर्यो भने त्यो कुरा चाहिँ हुँदैन, मतलब एउटा प्रिभेन्टिभ एप्रोच अफ शिरोरोग भनेर पाइन्छ होइन। अब अर्को सन्दर्भ हेरौँ नस्यमा चाहिँ के के छ क्या। अब भाव प्रकाशमा चाहिँ श्वास कोठार रसको नस्य दिएको पाइन्छ क्या, श्वास कोठार रसको नस्य है। सरले भन्नुहुन्थ्यो हाम्रो शिवनारायण सरले कि हामी जहाँ प्र्याक्टिस गर्थ्यौँ त्यहाँ सुतशेखर रस होइन, श्वास कोठार रस तिनीहरूको नस्य दिएको पाइन्छ क्या। अब श्वास कोठार रस कहाँ हामी युज गर्छौँ, प्रतिसायमा युज गर्छौँ नि होइन, श्वास व्याधिहरूमा युज गर्छौँ होइन, त्यहाँ चाहिँ श्वास कोठार रसको नस्य चाहिन्छ है। त्यस्तै अब मुलेठी वत्सनाभ होइन, तिनीहरूको मुलेठी चार लियो भने चार भाग लियो भने वत्सनाभ एक भाग लिने होइन, एक मास लियो भने एक चौथाइ मास चाहिँ वत्सनाभ लिने होइन, त्यसको चाहिँ सूक्ष्म चूर्ण दिन बनाउने र दिने नस्य, त्यो पनि नस्यको टाइप छ। नस्यको डिफ्रेन्ट डिफ्रेन्ट योजना गर्न सकिन्छ क्या, एउटा छैन कि त्यसले दिनुपर्छ, हामी एउटा योजना गरिरहेको हुन्छौँ, शास्त्र डिफ्रेन्ट कुरा दिएछ नि हो, त्यो कुराहरू कसको हो। त्यसपछि अर्धनारेश्वरी रस छ होइन, त्यो पनि भाव प्रकाश पनि होइन। पाउन्डिने जल नस्य श्लेष्म प्रधान शिरोरोग है। अब यो श्लेष्म प्रधान शिरोरोगमा चाहिँ यो रस छ नि, त्यसलाई चाहिँ जलमा चाहिँ पाउन्ड गर्ने, घिस्ने अनि त्यसलाई चाहिँ नस्य दिने, मतलब अलग अलग स्टाइलले चाहिँ शिरोरोगमा हामी नस्य दिन सक्छौँ। त्यो कुरा हामी राख्नको लागि नस्यको वर्णन अलिकति गरियो है, म्यानेजमेन्ट चलिरहेछ अहिले है। त्यसपछि अर्को कस्तो खालको नस्य छ, कस्तो किसिमको नस्य छ के, अब नसापान भनेर छ। नसापानमा चाहिँ यसमा पनि गोदुग्ध प्लस शर्करा, नारियल जल प्लस शर्करा, गोघृत नस्य होइन, सिम्पल जलको नस्य जे छ जे एभाइलेबल त्यो चाहिँ नसापान। जब हामी नस्य जस्तो जब हामी यो अलिकति धेरै मात्रामा दिन्छौँ नि हैन, त्यसलाई नसापान भनिन्छ। नसापानको पनि हाम्रो शास्त्रमा वर्णन चाहिँ गरेको पाइन्छ है। त्यति बुझौँ। कसको हो? खोइ उठाइहालौँ न, धेरै फोन गर्यो। अब यहाँ हेर्न सक्छौँ हामी उत्तर तन्त्रमा हैन, सर्पीपानम विशेषणम पुराणम वा दिशन्ति है। त मतलब के भनेको भन्दाखेरि सर्पीपान चाहिँ त्यसमा पनि पुरानो सर्पीपान है, घृतपानको कुरा गर्दैछु, त्यो चाहिँ विशेष गरेर हितकर हुन्छ। र यो भनेको के छ भन्दाखेरि श्लेष्म छ नि, जसमा चाहिँ घृतपान चाहिँ श्लेष्म रूपमा घृतपान भनेको कन्ट्रा इन्डिकेटेड छ क्या, सिद्ध घृतपान मात्र गर्न सकिन्छ हैन। त्यसमा पनि पुरानो घृतपान गर्न चाहिँ इन्डिकेसन गरेको पाइन्छ। त्यसैले यो चाहिँ मैले एउटा स्लाइड चाहिँ हेराउन कोसिस गरेँ। अब जीर्ण घृतपानको कुरा छ कि है, अघि मैले भनिदिएँ हैन, श्लेष्म शिरोरोगमा चाहिँ घृतपान गर्न इन्डिकेटेड छ, तर कस्तो केसमा जीर्ण घृतपान, जीर्ण घृतपान भन्ने छ है। अब पुराण पर पुराण घृतहरू छ क्या वर्णनहरू, त्योहरू इन्ट्रान्समा सायद सोधिरहेको हुन्छ क्या है। त 10 साल पुरानो बुझौँ न हैन, 10 साल पुरानोलाई जीर्ण घृतपान चाहिँ घृत भनेर पनि छ। त्यसमा चाहिँ अब इन्डिकेसनमा हेर्छौँ, त्यहाँ पढ्यो त्यहाँ हामी हेर्छौँ, त्यहाँ पढ्यो त्यहाँबाट हामी सट्टै आएर चरक सूत्रमा सूत्र 27 हेरौँ। मद अपस्मार मूर्छा मूर्छाय शोष उन्माद गर ज्वरान योनि कर्ण शिर शूल घृतम जीर्णम उपोहति है। यिनीहरूले मेटाउँछ क्या, मतलब यो अपस्मार मूर्छा हैन, शोष उन्माद ज्वरान यिनीहरू योनि कर्णशूल यिनीहरूमा चाहिँ घृत पान चाहिँ इन्डिकेटर छ, कस्तो किसिमको जीर्ण घृत पान है, त्यो चाहिँ बुझ्नुपर्छ। अनि त्यसपछि सुश्रुत टीकामा चाहिँ के गरेछ भन्दाखेरि त्रिदोष अपकर्षण, त्रिदोषलाई नै काम गर्छ क्या जीर्ण घृतपानले है, किनभने त्यसले चाहिँ संस्कार गरेपछि कफहरण आदिति गेयम, संस्कार गरेपछि कफको लागि पनि उपयुक्त हुन्छ भनेर भनेको पाइन्छ हैन। त्यस्तै अब अर्को पुराणम 10 वर्षम स्यात् पर पुराणम मतम परम भनेर चाहिँ डेफिनेसन दिएको छ पुराण पर पुराण घृतहरूको है। अब चाहिँ हामी चाहिँ वात शिरोरोगको कुरा गऱ्यौँ हैन, त्यस्तै अब के भन्छ कफ शिरोरोगको पनि कुरा गऱ्यौँ र पित्त रक्तको line of treatment same same हुन्छ, अलिकति फरक छ हैन। अब जस्तै अब के फरक छ भन्दाखेरि त्यही अब घृत छ नि हैन, मधुर सिद्ध द्रव्यले चाहिँ त्यो गर्ने के भन्छ दही बनाएर घृत निकाल्न पनि सक्यो या त घृतलाई सिद्ध गर्न पनि सक्यो, त्यसरी चाहिँ युज गर्न सकिन्छ हैन। त्यस्तै अब काकोली आदिगण मधुर आदिगण हैन, त्यसै चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिद्ध घृत चाहिँ त्यही मोडिफिकेसनले चाहिँ हामी चाहिँ नस्यमा चाहिँ युज गर्न सक्छौँ हैन, पानको लागि युज गर्न सक्छौँ, अभ्यङ्गको लागि युज गर्न सक्छौँ हैन, बस्तीको लागि युज गर्न सक्छौँ हैन, भोजनको लागि युज गर्न सक्छौँ, डिफ्रेन्ट कुराहरू युज गर्न सक्छौँ। अब त्यसपछि अब हामी शिरोरोगमा चाहिँ अब चाहिँ त्यसपछि अब यो घृतपानको कुरा भइहाल्यो र अब नस्यको कुरा गरौँ। अपीडन नस्य चाहिँ मुख्य चाहिँ युज गरिन्छ है। अब अपीडन नस्यमा के के युज गर्ने त्यो कुरामा जाऊँ। एउटा धमापन नस्य छ र एउटा अपीडन नस्य छ। अब हामी डिफ्रेन्ट डिफ्रेन्ट शिरोरोगको चिकित्सा पढ्दैछौँ। क्षयम कर्तव्य बृहनो विधि पाने नस्य च सर्पी स्यात् वातग्नम मधुरे श्रितम क्षय काश अपहम च अत्र सर्पी पथ्यतमम विदु। अब एउटा कुरा एकछिन यार, उसलाई पनि अहिले कल गर्नु छ यार है। है त मतलब यसमा पनि हामी हेर्न सक्छौँ कि सर्पी चाहिँ नस्यको रूपमा चाहिँ प्रयोग गरेको मिलिन्छ है। डिफ्रेन्ट डिफ्रेन्ट रोगमा चाहिँ सर्पी घृत दुधको चाहिँ प्रयोग गरेको हामी सन्दर्भमा पाइरहेछौँ, आइरहेछ हैन। अब हामी कृमि शिरोरोगको कुरा गरौँ है अलिकति। मलाई त आफ्नो ल्यापटप जस्तो लाग्छ, म हातले गरेर थाल्छु क्या। तेषां निरहरम कार्यम तत्व मूर्ति विरेचनम। जस्तै अब एउटा कुरा हुन्छ नि कन्ट्रा इन्डिकेसन छ भनेर भन्छ क्या त्यो कृमि शिरोरोगमा, अरू कुरा गर्न मिल्दैन। एउटा शिरोविरेचन भन्छ, अर्को भनेको रक्तमोक्षण भनिरहेको हुन्छ क्या हैन। त त्यो भनेको भन्दा पनि त्यो शिरोविरेचन भन्दा पनि यहाँ चाहिँ अपीडन नस्यको कुरा आएको छ क्या, मतलब नस्य गर्न मिल्दो रहेछ, किताबमा चाहिँ मैले पढेको थिएँ त्यस कारण। त यसमा चाहिँ के केले गर्ने भन्दाखेरि रस्व शिग्रु बीजै वा कास्य नीली समायुक्तै कृमिघ्नै अपीडैश्च मूत्रपिष्टै उपाचरेत है। मतलब कल्क बनाएर हैन त्यसलाई निचोएर चाहिँ हामी चाहिँ अपीडन नस्य दिन सक्छौँ है। त्यस्तै पुतिमतस्य युत्तान धुमान कृमिघ्नस्य प्रयोज्यते, मतलब दुर्गन्धी कुराहरू छ त्यसलाई चाहिँ हामी धमापन नस्यको रूपमा प्रयोग गर्न सक्छौँ भनेर कृमि शिरोरोगमा चाहिँ वर्णन गरेको पाइन्छ। अब रक्तज पित्तजो पनि कुरा गरिहाल्नु अलिकति है।
रक्तपित्तजमा। अब डिफ्रेन्ट लाइन अफ ट्रिटमेन्ट भन्यौँ हैन। अपीडन नस्य के के थियो? अपीडन नस्य थियो, धमापन नस्य थियो, घृतपानहरू थियो, दुधसँग सेवन गर्नेवाला थियो, अनि त्यसपछि अरू अरू पनि धेरै कुरा छ, अरू दुई तिनवटा शिरोधाराहरू पनि छ, त्यो पछि गएर हामी हेरौँला। अनि अब चाहिँ के छ भन्दाखेरि शिराभेदको कुरा गरौँ है। अघि मैले सम्प्राप्तिमा पढेको थिएँ, के थियो दुष्यति? अस्त्र दुष्यति थियो, अस्त्र दुष्यति थियो। त्यसैले चाहिँ शिराभेदको पनि एकदम राम्रो रोल रहेछ क्या भनेर बुझ्नुपर्छ हैन। त यहाँ चाहिँ श्लोक रहेको छ, पित्तजय रक्तजय च शिराभितापे स्निग्धस्य शिराभिधेयेत है, कायम च विरेचयेत, मतलब विरेचन गर्न सकियो, शिराभेद चाहिँ गर्न सकियो। यसमा चाहिँ स्निग्धस्य भनेको छ घृतपान आदि, घृतपान आदिमा स्निग्धस्य शिरस्य सत शिरा विधेयेत है। अब के छ भन्दा शिराभेद छ हामीसँग, शिराभेदको चाहिँ एमाउन्टहरू दिएको छ, तर हामी शिरबाट रगत चाहिँ स्थान पनि त दिएको छ नि, त्यहाँबाट त धेरै रगत निकाल्न सक्दैनौँ, त विधेयत के विद्धकर्म भनिन्छ त्यसलाई के, त विद्धकर्म त्यही भएर जहाँबाट धेरै रगत निकाल्न त्यहाँ चाहिँ हामी के गर्छौँ, विद्धकर्म गर्छौँ के हो। त घृतपान आदि चाहिँ सेवन गर्न 2 दिन 3 दिन जति सकिन्छ पेसेन्टको अवस्था अनुसार घृतपान गर्ने र स्निग्ध शरीर भइसकेपछि त्यसलाई शिरा चाहिँ वेधन गर्ने हैन। अब लालटायाम इति अर्थ या गम्यते भनेर अगाडि चाहिँ छ, ललाट प्रदेशबाट लोकेसन छ। अब चाहिँ इक्जाममा जब लेख्दाखेरि यो हामी लेख्छौँ हैन, त्यसपछि चाहिँ कुन प्रदेशमा गर्ने त्यो पनि लेख्छ, रिफरेन्स साथ लेख्छौँ, कहाँ कहाँ छ त्यो हामी अब शिराभेद लाइन अफ ट्रिटमेन्टमा चाहिँ हामी जाँदैछौँ लास्टमा गएर है। अब लास्टमा अब थोरै चाँडै सकिन्छ है। यहाँ हेर्छौँ सूर्यावर्ते अपि तस्मी अस्तु शिराया अपहरेत अस्रिक भनेर छ है, अष्टाङ्ग हृदय उत्तरतन्त्र 24 मा छ है। सूर्यावर्ते अपि है, सूर्यावर्तमा पनि मतलब के छ भने अनन्तवादमा पनि हैन, तिम्रो अरू कुन छ अरू अर्धाभेदकमा पनि, अरू अरू रोगमा पनि के हैन, शिराया अपहरेत अस्रिक भनेर छ के, रगत चाहिँ निकाल्ने भनेर रिफरेन्स चाहिँ पाइन्छ है। अब त्यसपछि छ शिरोभितापे पितुत्य स्निग्धस्य, यहाँ पनि यही कुरा छ, स्निग्ध गरिदिने, स्निग्ध गरिदिने शरीरलाई, त्यसमा चाहिँ त्यसपछि चाहिँ गएर शिराभेद चाहिँ गर्ने चाहिँ मानिन्छ। त्यसपछि अब अर्को भनेको ब्लड लेटिङ शिरोशूल, न च शान्ति व्रजयन्ती एव स्निग्धस्य शून्यस्य ततो भिषक पश्चात उपाचरेत सम्यक शिरा नाम अथ मोक्षणे। यसले श्लोकले के भन्न खोज्यो भन्दाखेरि हामी एउटा शिरा जब हामी रगत निकाल्ने कुरा गर्छौँ हैन, जब के छ भन्दाखेरि अरू कुनै कामले काम गर्दैन, जस्तै हामी स्नेह शोधन गरिरहेको हुन्छौँ हैन, औषधि खुवाइरहेको हुन्छौँ, हामी दोषवत चिकित्सा गरिरहेको हुन्छौँ, हेतुवत चिकित्सा गरिरहेको हुन्छौँ, तर हामीलाई आराम आइरहेको छैन के हैन। हाम्रो त्यो बुझ्नुपर्छ कि रगत केही रगतको लिङ्क छ कि हैन, त्यस्तो बेला चाहिँ हामी शिराभेद गरिदिने या त रगत निकालिदिने, त्यसपछि हाम्रो चाहिँ समस्या चाहिँ सोल्भ हुन जान्छ हैन। एउटा इन्डिकेसन भन्ने कुरा छुट्टै छ, कहाँ कहाँ शिराभेद गर्ने भन्ने कुरा त्यो जाने नै हो। प्लस के छ भन्दाखेरि हामीले जलोका लगाइदिन्छौँ नि, केही भएन भने जलोका लगाइदिन्छौँ हैन, छ नि एउटा कुरा हैन। र त्यस्तै चाहिँ यदि शिराभेद गरिदियो भने रिजल्ट आउन सक्छ, तर त्यही कुरा हो कन्ट्रा इन्डिकेसनमा गर्नु भएन हैन, कहाँ छ यदि अवस्था छ भने गर्ने के। हामी जेनरली शिराभेद गर्दाखेरि महिला र बाललाई छोडिदिन्छौँ के, शिराभेद या त विद्धकर्म पनि हैन, एउटा पनि कम्प्लिकेसन आजसम्म आएको छैन हैन। मेनली चाहिँ शिराभेद गर्दाखेरि म दुईवटा कुरा हेर्छु, एउटा के के दुईवटा कुरा हेर्नुपर्छ भन त अहिलेको मोडर्न अनुसार। त्यही दुईवटा कुरा, रगत यदि राम्रो छ भने गरिदिने, अर्को भनेको अनि तिनवटा कुरा, एउटा बल पनि है, बल पनि, अनि प्यासेन्टको गर्न मानिरहेको कि छैन, अलिकति डराउँछ नि तिनीहरूलाई नगर्ने है हैन। अनि ब्लड प्रेसरमा मान्छेले कति मान्छे गर्दैन के, ब्लड घोच्यो भने ब्लड प्रेसर बढिहाल्छ कि भनेर पाइन्छ, तर त्यस्तो हुँदैन, ब्लड प्रेसर कम हुन्छ के। जस्तै कुनै पेसेन्ट छ हैन, उसलाई चाहिँ ब्लड प्रेसर छ अनि आउन भ्याउँदैन, जस्तै शिरोशूलको लागि आउँछ हैन, दुखाइरहेछ अनि भन्छ म सिधा बस्छु हैन, म आउन भ्याउँदिनँ। अब त्यस्तो मान्छेले के गर्छौँ भन्दाखेरि एकै शिरा त्यो यहीँबाट रगत निकालिदिन्छौँ। हुन त यहाँबाट निकाल्न सकिन्छ एउटा हैन, त यहाँबाट एउटा बटरफ्लाई सेप क्यानुला हुन्छ के, त्यो हामीसँग छैन र हाम्रो अभ्यास पनि छैन, सरको चाहिँ अभ्यास हुनुहुन्छ, फेरि उहाँले गर्नुहुन्छ भयो भने त्यो पनि गरौँला पछि गएर हैन। त त्यहाँबाट त्यसरी चाहिँ हामी प्यासन अनुसार उसलाई के गर्ने, विद्धकर्म गऱ्यो भने तत्काल रिलिफ आउँछ के, तत्काल रिलिफ आउँछ हो। त्यो कुरा चाहिँ हामी गर्न सक्छौँ है। त हामी चाहिँ यो चिकित्साको जुन स्टेज वाइज गऱ्यो नि हामी हैन, त यदि केहीले ठिक हुँदैन भने शिराभेद लास्टमा गरिदिने एउटा अप्सन छँदैछ हामीसँग हैन। त अनि अर्को भनेको तर हामी के गर्छौँ, आउने बित्तिकै पेसेन्टलाई आराम दिइहाल्छौँ, किन पेसेन्ट चाहिँ धेरै पीडामा आएको हुन्छ के, अलरेडी जबै थाकिसकेछ, अनि फर्स्ट टाइम हामी पेन म्यानेज गरिदियो भने पेसेन्टलाई हामीसँग ट्रस्ट बढ्छ के, अनि त्यो औषधि पनि एकदम विश्वासको साथ खान्छ र हिल हुन्छ क्या। त अवस्थाअनुसार हामी चाहिँ चिकित्सा गरिरहेको हुन्छौँ क्या है। अनि कहाँ गर्ने त होइन, त त्यसको पनि रिफरेन्स दिएको पाइन्छ। शिर नेत्र रोगेषु लालटया उपनासिका उप उप के हो यार, के भयो, शिर नेत्र रोगेषु लालटया उपनास नस्य नस्याम अपाङ्गयाम वा भनेछ क्या, वा वा भनेछ, मतलब उपनासिका कहाँ थाहा छ कहाँ हुन्छ होइन, उपनासिका यहाँ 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 उपनासिका है है। त्यसपछि लालाटे, लालाटे यहाँ भइहाल्यो होइन। अनि अपाङ्ग, अपाङ्ग भनेको यहाँ होइन, त मर्म हुन्छ यहाँ, मनको अलिकति हटाएर गर्ने के, मर्मलाई अलिकति हटाएर यहाँ त यहाँ यस्तो पनि मर्म हुन्छ होइन, अलिकति माथि गर्न सक्छ, यहाँ त अलिकति तल, त्यसरी मिलाएर चाहिँ शिराभेद चाहिँ गर्न मिल्छ है। त्यो चाहिँ गरेको छ। र हामीसँग धेरै पेसेन्टहरू छ जुन चाहिँ कसैको साइकलमा हुन्छ नि, माइग्रेन पनि उपचार हुन्छ। कसैको भन्छ मेरो साइकल के भन्छ अरे, साइकल हुने बित्तिकै पेन हुन थाल्छ, मेन्स्ट्रुएसन बेला पेन हुन्छ होइन, त्यस्तो पनि पेसेन्ट आउँछ। त्यसपछि कसैले भन्छ कि 5 दिनमा पेन हुन्छ होइन, अनि कसैले अनि औषधि खाइरहेको हुन्छ नि, उनीहरूलाई थाहै हुँदैन क्या, आयो गयो थाहै हुँदैन क्या। त्यस्तो पेसेन्टहरूमा हामी चाहिँ औषधि चलाउँछौँ, शिराभेद गर्छौँ, त्यो साइकल आउँदैन कि, रिपिट हुँदैन होइन। जुन साइकलमा उसलाई पेन भइरहेको हुन्छ नि, त्यो साइकल पनि हामी कन्ट्रोल गर्न सक्छौँ। र आएको यदि दुखाइ भएर आएछ भने त्यसपछि हामी शिराभेद गर्छौँ। र कुनै पेसेन्ट चाहिँ फ्लेक्जन खाएर औषधि खाएको आउँछ, त्यसलाई शिराभेद गर्दैनौँ, किनभने उसलाई शिराभेद गर्छौँ, उसलाई दुखाइएकै छैन, अनि कसरी थाहा हुन्छ रिजल्ट आयो कि आएन। त्यसैले हामी भन्छौँ जति बेला दुखाउँछ, एकदम दुख्छ त्यति बेला आउनु होला होइन, औषधि नखाएर आउनु होला, त्यसैले हामी उपचार गर्छौँ क्या। त्यस्तो त्यस्तो पेसेन्टहरू छ। अनि एक दिनमै रिजल्ट हेरिने क्या, धेरै पर्दैन, एक दिनमै रिजल्ट हेरिन्छ। अझै शिराभेद गरिदियो भने 5-6 महिनासम्म पनि नआउने, तर पनि यो धातु साम्य चिकित्सा भएन के, बुझ्यो नि। एउटा के भन्दा एलोपेथीभन्दा 100 times better, no side effect होइन, तर पनि त्यसको भित्रको छ नि के कारणले भइरहेछ होइन, त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै हटाउँदै गर्दाखेरि त्यो चाहिँ शिरो जुन रोग छ त्यो चाहिँ क्योर हुनसक्छ क्या। त्यो कुरा त्यसरी चाहिँ हामी लेख्न सक्छौँ इक्जाममा है। यो पनि कहाँ गर्ने त्यो पनि रिफरेन्स हाल्ने होइन, र केही कारणले धेरै औषधि लेखिदिने, ठिक भएन भने शिराभेद गरिदिने, कहाँ रिफरेन्स पनि लेख्ने, त्यसरी लेख्यो भने 10 मार्कमा 10 मार्क आउँछ है। अब त्यसपछि रस औषधि, अब त्यसपछि संहितापछि रस औषधिको कुराहरू आउँछ होइन। रस औषधि कहाँ कहाँ युज गर्ने, अब कफ कतुर, अब भैषज्य रत्नावली पढ्दाखेरि धेरै रसहरूको सन्दर्भहरू आइन्छ, त्यस्तै कफकेतु रस रहेछ होइन। त मैले चाहिँ वत्सनाभको कुरा गरेँ नि, धेरै धेरै शिरोरोगमा वत्सनाभको उल्लेखहरू पाइन्छ क्या होइन। अब वत्सनाभ पढ्दाखेरि शिरोरोगमा खासै मैले हेरेन, तर पनि आचार्यहरूले वत्सनाभको चाहिँ मेनली इन्डिकेसन गरेको पाइन्छ है। त मैले के भने वात शिरोरोग चाहिँ वातवत चिकित्सा गर्ने होइन, अरू रोगहरूमा पनि प्रतिसाईवत पनि चिकित्सा गर्न मिल्यो, त त्यसको लागि ट्रिटमेन्ट पनि लेख्न सकियो नि होइन। तर पनि मेनली चाहिँ हामी प्रतिसाईहरूवाला केसमा शिरोशूल हेरिरहेको हुन्छ, त्यसको लागि के युज गर्ने होइन। त रस औषधिमा चाहिँ कफकेतु रस युज गर्ने, त्यसमा के के इन्डिकेसन छ, पिनस, श्वास, कास, शिरो, गलग्रह, कफ रोग होइन। अवस्था हेर्ने, 3-4वटा छ भने एउटा औषधि चलाइदिने, 3-4वटालाई काम गर्छ होइन। त्यही बृहत कफकेतु रस छ, त्यसमा पनि कण्ठ रोग, शिरोरोग, पिनस है। त्यस्तै कामदुग्धा रस छ होइन। त कामदुग्धा रस अब के छ भन्दाखेरि पेट रिलेटेड डिजिज छ र शिरोशूल पनि छ होइन। त्यस्तो बेलामा कामदुग्धा रस युज गर्ने होइन। त्यसको मुख्य घटक एउटा लेखिदिने, मुक्ता शक्ति भस्म, यसमा यो हुन्छ, यसले चाहिँ यसरी आराम गर्छ, यसलाई हामी यो युज गर्छौँ र एलाबोरेट गरिदिने के, डोज लेखिदिन्छौँ होइन। यो शीतपानसँग दिन सकिन्छ, चिसो कुराहरूसँग दिन सकिन्छ होइन। त अम्ल पित्त पित्त रोग त्यसमा चाहिँ गर्न मिल्यो, पित्त शिरोशूलमा गर्न मिल्यो है, किनभने यसको पोटेन्सी कोल्ड छ है। त्यस्तै सप्तामृत लो छ, सप्तामृत भनेको के हो, आई प्याथोलोजीमा I related headache आएछ होइन, आईको डिजिज पनि छ, हेडेक पनि छ। त्यस्तो बेलामा के गर्छौँ हामी, सप्तामृत लो युज गर्छौँ। त्यसमा के छ हाम्रो, यष्टि छ, लोह भस्म छ होइन, या त एनिमियामा पनि गर्न मिल्यो, अलि रगत पनि कम छ भने हो त। त्यस्तो बेलामा पाण्डु, किनभने आइरन छ, पाण्डुमा जानु पऱ्यो होइन। सुत भइहाल्यो, शिरोशूलमा पनि युज गर्नु पऱ्यो, अम्लपित्तमा पनि युज गर्न सकियो, किनकि यष्टि छ, यष्टि मधु छ होइन। पित्त इन पित्त शिरोशूल एसोसिएटेड भ्रम, उदरशूल, छर्दी, भोमिट भइरहेछ, वाकवाकी लागिरहेछ, त्यस्तोमा चाहिँ सुतशेखर रस is best advice. अघि मैले भने सुतशेखर रसको नस्य पनि दिन सकिन्छ होइन। त्यस्तै अर्धाभेदिक सूर्यावर्त where headache is increase as a temperature increases, the vomiting subside headache, subside headache, लघु सुतशेखर रस can be use होइन। त्यसै चाहिँ यसरी लेख्ने तरिका हो क्या, त्यसरी लेख्यो भने इक्जाममा चाहिँ राम्रो मार्क चाहिँ आउने चाहिँ हुन्छ क्या। त्यस्तै अब प्रवाल पिष्टी होइन, शिरशूल छ, हृदकम्प पनि छ होइन। अब एउटा अझै कम्प जस्तो सिम्टम्स हुन्छ, थाहा छ कुनमा हो? एउटा शिरोरोगमा कम्प जस्तो सिम्टम्स छ क्या, काप्ने हुन्छ क्या, शिर चाहिँ काप्ने हुन्छ थाहा छ कुन शिरशूल हो? शिराकम्प। शिराकम्प त्यसमा त्यसको चिकित्सा लाइन पनि अब हेर्छु अलिकति। त्यो किन हेर्छु भन्दाखेरि त्यो म पछि भन्छु के। एउटा कम्प वातको पेसेन्ट आएको थियो क्या हामीलाई, एउटा कुनै वातज रोग छ, वात व्याधि छ, कम्पवाला वातज रोग छ, त्यसलाई चाहिँ चिकित्सा प्रोसेस पनि दिएको हुन्छ। अपतन्त्रक हुन्छ। त्यसको चाहिँ यस्तो छ कि वात व्याधि हाम्रो वर्णन गरेको पाइन्छ, तर सेपरेट सेपरेट रोगको लागि सेपरेट सेपरेट योग चाहिँ पाउँदैनौँ के, पाउँछौँ त्यो संहितामा? पाउँदैनौँ। त्यहाँ हामी कहाँबाट एक्सट्र्याक्ट गर्ने क्या त्यो औषधिहरू होइन? त्यसको लागि अब शिरा कम छ नि, त्यहाँ पनि काप्न छ नि, त्यसको औषधि छ नि, त्यसको त केही औषधि त लेख्यो होला संहितामा होइन, त्यहाँबाट उठाएर राखिदिने के त्यो कम। त्यसरी पनि हामी योजना गर्न सक्छौँ के। जस्तै हामी गर्भको हुन्छ नि मास अनुमासिक, त्यहाँ पनि द्रव्यहरूको छ नि, कुन कुन अर्गन हो त्यो मनमा बनिरहेको छ र कुन द्रव्यहरू त्यहाँ महिलाले खुवाइरहेको छ हो त त्यही ड्रग्सले चाहिँ त्यही रिलेटेड प्याथोलोजी बच्चाको आयो भने त्यही ड्रग्स युज गर्न सकिन्छ नि। एउटा चाहिँ रिट्रोग्रेटिभ स्टडी के त्यसलाई भनिन्छ है। त्यस्तै जोहर मेरा पुष्टि है, जोहर मेरा मैले त्यो कार्डियोको एउटा सर छ नि तपन वैद्य, उहाँलाई मैले क्वेसन सोधेको थिएँ, सर एकदम हाइपर टेन्सन इमर्जेन्सी आयो भने आयुर्वेदबाट के गर्न सकिन्छ? त त्यति बेला सरले यो जहर मोहरा पिष्टीको चाहिँ दिनुभएको थियो कि कटन लिने, सुताउने अनि आँखामा चाहिँ हाल्ने, जहर मोहरा पिष्टी दिने है। त कार्डियक रिलेटेड समस्या छ भने होइन त्यति बेला चाहिँ जहर मोहरा पिष्टीको चाहिँ युज गर्न सकिन्छ है। त्यसै तृण कण्ठम अनि पिष्टी है, त्यसमा चाहिँ कृमि शूलमा चाहिँ मेनली चाहिँ युज गरेको पाइन्छ है। त्यो कुरा छ। अब शिराकम्पको अलिकति हेरिहालौँ है, एउटा शिराकम्प छुटेछ। चरक सिद्धिमा पनि छ र वाग्भट उत्तर तन्त्रमा पनि छ। 24:19। कहाँ छ यो त अध्याय रहेछ, कति नम्बर हो? 24:19, 17, 18, 19। अब यसको चाहिँ हेरौँ है चिकित्सा सुरु अलिकति। जस्तै अब हामी अग्निकर्मको अहिलेसम्म डिस्कस गरेको छैनौँ, तर अग्निकर्म पनि गर्न सकिन्छ के। अब के छ भने वाताभिताप विहित कम्पे दाहात बिना क्रम, मतलब अग्निकर्म बाहेक, मतलब दाह क्रिया बाहेक सबै वात शिरोरोग छ नि त्यही अनुसार चिकित्सा गर्ने। मतलब वात शिरोरोगको तिम्रो के थियो, वात व्याधि जसो चिकित्सा थियो होइन, तर कममा चाहिँ के गर्ने, हामी अहिलेसम्म त्यो कम पेसेन्टलाई अग्निकर्म गरेको छैन होइन, गऱ्यो भने समस्या हुन्छ। त्यहाँबाट हामी कन्ट्रा इन्डिकेसन बुझिरहेछौँ के, कमको लागि चाहिँ अग्निकर्म गर्नु हुँदैन भनेर चाहिँ कन्ट्रा इन्डिकेसन पाउँदैन, तर यहाँबाट हामी त्यहाँ बुझ्न सक्छौँ नि त्यो कुराहरू होइन, त्यो कुराहरू विचार गर्न सकिन्छ क्या। यो चाहिँ कर्महरू छ नि जम्मै, शिरकाय वृष्णे मूर्धा स्नेह धारण होइन, जाङ्लै उपनाह घृत क्षीरे सेचनम होइन, बहिर्तितिर लावा श्रीत क्षीरम उत्थितम घृतम, योहरू चाहिँ योगहरू दिएको छ क्या। अनि शिरोगमा चाहिँ चरकमा चाहिँ अलिक डिफ्रेन्स के छ भन्दाखेरि चतुर्भेद नस्यको चाहिँ प्रयोग गरे पान पनि भनेको छ एउटा कुरा। अर्को भनेको सेचन, सेक है, सेक भनेको के हो गर्न सकिन्छ, हामी चाहिँ के गर्नु, दशमूल सिद्ध दुध, त्यो हामी चाहिँ शिरोधारा प्लानिङ गर्छौँ र दशमूल सिद्ध दुध गर्छौँ क्या। तर म शास्त्रमा पढेअनुसार त्यो चाहिँ के को सन्दर्भमा सेकको लागि रहेछ क्या, यो दशमूल सिद्ध दुधले चाहिँ शिरोधारा जस्तो सेक दिने हो क्या, त्यो पनि हामी गइरहेछौँ क्या अहिले है, त्यो पनि गर्न मिल्यो। त्यस्तै अब लेपको कल्पनाहरू पनि छ क्या, लेपहरू डिफ्रेन्ट लेप, सद्दोत घृत छ सिम्पल, त्यो लगाउन पनि भनेको छ होइन। त्यस्तै अब तिम्रो यो अझै के भन्छ भैषज्य रत्नावलीहरू पढ्यो भने त्यसमा चाहिँ तीक्ष्ण खालको मतलब मरिच होइन, खुर्सानी तिनीहरूको लेप पनि लगाएको वर्णन पाइन्छ, त्यो लेप कल्पनाहरू पनि छ होइन। डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हामी 50-50 प्रकारले चाहिँ शिरोरोग चाहिँ ठिक गर्न सक्छौँ क्या, म्यानेज गर्न सक्छौँ क्या, त त्यस्तो रहेछ है। अझै सन्दर्भहरू केही केही भेटेन, तर ठिकै छ, यति काफी छ र सक्यो आजको है।